सागरले कान्छीलाई अन्डा र दुध पकाएर दिएपछि कान्छीले खाँदिन भनिरहेकी हुन्छिन् र सागरले भनिरहेका हुन्छन्, म ड्युटी जानुपर्नेछ, छिटो खाऊ, छिटो खाऊ, खाइसक भनेर, अनि म ड्युटी जान्छु, अनि तिमी पनि कहाँ कहाँ जानु छ तिमी पनि जाऊ भनेर सागरले भनिरहेका हुन्छन्। र आखिर सागरले भनेका थिए, भोलिदेखि तिमी घर छोडेर नजाऊ है भनेर सागरले भनेका थिए। तर कान्छीले भने त्यो कुराहरू मानिरहेकी हुँदिनन्। आखिर घर भाडा तिर्नको लागि जसरी भए पनि पैसा लिन जानुपर्नेछ आफ्नो मालिककोमा। त्यसैले सागरलाई छिटो छिटो ड्युटी अफिस पठाएपछि कान्छी पनि लुरु लुरु निस्किँदै हुन्छिन्, आफ्नो कम्मरमा हात राखेर निस्किरहेकी हुन्छिन्। त्यतिकैमा सागर भने आखिर ड्युटी गएका हुँदैनन्। मेरो श्रीमती कता जान्छे र कहाँ जान्छे भन्दै सागरले च्याइरहेका हुन्छन् र कान्छी घरबाट निस्किसकेपछि सागरले पछ्याउँदै पछ्याउँदै जान्छन् र त्यसपछि कान्छी भने आफ्नो काम गर्ने घरमा पुग्छन् र गेटबाट भित्र छिरिसकेपछि कान्छीको मालिक छन्, फोनमा कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा कान्छीसँग भेट भएर दुवैजना भित्र छिर्छन् र सागरले शङ्का गर्छन्, मेरो श्रीमतीको हालत र मेरो श्रीमतीको यस्तो अवस्था देखिसकेपछि सागर भने फुत्त भित्र छिर्छन्। तर कान्छी र त्यो घर मालिक भने कोठामा छिरिसकेपछि सागरले भने खोज्दै खोज्दै जाँदाखेरि नदेखेपछि छतसम्म पुग्छन् र छतबाट पनि नदेखिसकेपछि सागर तल कोठामा खोज्दै खोज्दै झरिसकेपछि कोठामा कान्छीले ती मालिकलाई पानी दिइरहेको देखिसकेपछि सागरले कान्छीलाई एक थप्पड हानिरहेका हुन्छन्। त्यसपछि अब के हुन्छ होला त दर्शकबिन? सागरले यस्तो अवस्थामा आफ्नो श्रीमतीलाई देखिसकेपछि अब के सागरले कान्छीलाई डिभोर्स गर्छन् होला त? त्यो पनि दुई जिउ अवस्थामा अर्काको घरमा यसरी गएर अर्काको घरमा बसिरहेको अर्काको श्रीमानसँग कुरा गरिरहेको देखिसकेपछि जो कोहीलाई पनि शङ्का लाग्छ। हुन त कान्छीको त्यस्तो नराम्रो व्यवहार त छँदै थिएन र पनि सागरले सधैँभरि सोद्धा पनि कान्छीले नबताइसकेपछि सागरले कान्छीलाई पछ्याउँदै गएका थिए। हो दर्शकबिन, अब के कान्छी र सागर बीचको सम्बन्ध के हुन्छ होला त? यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो।
सोल्टिनी ज्यू।